हेलो साथीहरू, गुड मर्निङ। दर्शन न्यू डे न्यू भ्लगको साथमा फेरि पनि मेरो उस्तै उस्तै भिडियो लिएर आइसकेको छु। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है साथीहरू। म चाहिँ फेरि आज पनि मेरो खेततिर हिँडिरहेको मकै छर्नको लागि। साथीहरू के गर्नुहुन्छ, काम नगरी त बस्नु छैन, खानु छैन हो साथीहरू। त्यही भएर म चाहिँ अहिले खेततिर हिँडिरहेको। हिजो साँझ गएर उहाँ पानी आउँदैन कि जस्तो, पहिला आएको पानीले अलिअलि भए पनि चिसो त छ नि त साथीहरू। त्यही भएर मकै छर्नुपर्छ कि भनेर सोचेको र आज चाहिँ मकै छर्न जाम भनेर मकै छर्न जाँदैछु म। फेरि यहाँ नास्ताहरू पनि हिँडालिसकेको छु साथीहरू। मैले चाहिँ अहिले चाहिँ फेरि दुईजना मात्र, बुढाबुढी मात्र, अनि त्यही भएर झ्याउ हुन्छ नि त, अनि बिउ हाल्नु पर्यो, नास्ता लिन यता त्यता गर्न नि, अनि टाढाको होस् खेत, अनि त्यही भएर एकैचोटि लिएर हिँडेको छु साथीहरू। आज मैले नास्ता के लिएर आएको छु त भनेर अहिले हजुरहरूले देख्न सक्नुहुन्छ है त साथीहरू। अनि म चाहिँ यहाँ हिँड्दैछु भारी बोकेर। पनि आइसकेँ यहाँ पानीसँगै, यहाँ पानीको मूलमा। अनि म यहाँ बाटोमा हिँड्दैछु होइन साथीहरू। मेरो भिडियो स्किप पनि नगरिकन फुल भिडियो वाच गरिदिनु होला भन्न चाहन्छु है साथीहरू। अनि अरू अरू भिडियोहरू पनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने अरू अरू भिडियोहरू पनि गएर हेरिदिनु होला भन्न चाहन्छु। मेरो चाहिँ एकदम अर्ग्यानिक भिडियो आउँछ साथीहरू, म त्यस्तो गर्दिनँ। सो त्यही भएर अहिले चाहिँ कामको चतारो छ साथीहरू, कामै काम। अब फेरि यो मकै छरेपछि फेरि बारीमा नि जोतेर राख्नु छ, अनि फेरि तोरी पनि पाकिसकेको छ साथीहरू, तोरी पनि छिन्नु छ। काम त कहिल्यै सकिँदैन हो, के गर्नु र। त्यही भएर साथीहरू मेरो भिडियो हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। बुढो चाहिँ गइसक्यो, म चाहिँ यसो हिँडिरहेको एक्लै। यहाँ ढिलो भयो, फेरि बाबुलाई खुलाएर स्कुल पठाउनु पर्यो। खाँदैन हो म बिना त, दिउँसो म पनि अरू कतरुङ कुत्रुङ खाएर बस्ने, खाना भन्ने कुरो खाँदैन म नभए हो, नत्र नि खुवाउनै सकिँदैन हो त्यसलाई त किन। त्यही भएर हजुरहरूले हेर्न सक्नुहुन्छ। म चाहिँ आइसकेको छु है त साथीहरू, हेर्दै गर्नुहोला, म देखाउँदै गर्छु। साथीहरू हामी चाहिँ मकै छर्दैछु मैले झोलासँगसँग यहाँ। अनि यहाँ मकैको सिगो हाल्ने मैले, यस्तरी निस्किन्छ। मसँग चाहिँ मकै, मैले चाहिँ मकै छर्ने हो साथीहरू। हामीले चाहिँ ऊ तलदेखि छर्दै छर्दै आएको, अहिले आधी छरिसकियो। हुन्छ है साथीहरू, हेर्दै गर्नुहोला। घाँटी दुखिसक्यो। ल है साथीहरू, हामी चाहिँ नास्ता खाने बेला भयो। यहाँ भर्खरै फेरि बाख्रा बुसलाई भुइँ गोरुलाई घाँस काटिदिएर अनि नास्ता खान हिँडिरहेको। अब चाहिँ हातखुट्टा धोएर नास्ता खान्छौँ हामी, हेर्दै गर्नुहोला है त साथीहरू। ओके साथीहरू, म चाहिँ यहाँ नास्ता निकाल्छु। यसमा छ मुही, मकै पुग्दैन कि भनेर मकै ल्याएको कि। कस्तो भोक लागिरहेको हो, भोक लाउन पनि। लड्डुमा खाजा सब्जी।
हजुर चराउँदै हो बल्ल बाहो।
चरायो।
सोयाबिन पनि हो कि मैले अघि हालेको सब्जीमा। हजुर चाहिँ भेट्छ कि भेट्छेन।
थिएन।
भोक लागेर।
भोक त मलाई पनि लाग्नु लागेको।
मलाई त एकछिन लाग्यो, कम्ती भएको।
मैले मुई हाल्छु।
हाल्छ न हालेर। खाजा बनाएर ल्याएको है साथीहरू हामीले चाहिँ खाना नास्ता। अस्ति रोटी एक दिन, एक दिन फुल्की गर्दाखेरि चिसो भइसकेछ अरे बुढो, त्यतिखेर ल्याएको होइन। गोपी, आलु, सोयाबिन अनि त्यो उसको सब्जी।
धेरै हुन्छ कि भात?
किन हो?
अलि थोरै अलि खाएँ मान्छे।
चटनी मुही उकुस गर्छेन कि त्यस्तै मुही अहिले?
त्यस्तै होला।
यहाँ बस्ने ठाउँ त सकेन मान्छे।
पानी आउला जस्तो गर्नु लाग्यो।
यस्तै गरेको थियो अस्तिदेखि चाहिँ। चटनी हाल्नु पर्यो।
खाने हुन्छ कि झ्याप्पै।
हँ?
झ्याप्पै खाने।
ओके। म मान्छे खाँदा भयो अझै कुरा गर्छु। हजुर नाच्थ्यो जोत्ने मान्छेलाई भोक लागेको छैन, मलाई हिँड्ने मान्छेलाई भोक लागिरह। त्यही भएर दाल साल किन ल्याउनु पऱ्यो खाजामा नै न।
गएको।
गएको क्या है साथीहरू, हाम्रो चाहिँ खाना यस्तो छ। यस्तै हो, भोकभन्दा भोजन मिठो भन्ने यस्तै हो क्या। चिसो भएछ क्या अलि भात। मुलाको तरकारी।
गोरुलाई पनि भोक लाग्ला नि त।
त्यही भएर नि धेरै काटिदिएको मैले। अन्त हजुर पिटी पिटी भइसक्यो नि त।
हिँड्दै हिँड्दै नि।
यो बरु जोतेको जोतै छ नि। मुही पनि कति मिठो भएको आखा। माथि साइडमा काट्नु अहिले मुही।
चिसोमा चिसो हुन्छ कि।
अन्त
त्यो धेरै पिठे पनि नलाग्यो नि मलाई।
मेरो पछि पछि हिँड्ने हिँड्नु नि त म, त्यही भएर होला नि प्रायः नल्याइदिनु। अब यसै जाने टेर्छ है यता।
त्यसो गरेर लामो गराएर।
अन्त एकदम वफादारको साथ गर्नु पऱ्यो नि हो साथीहरू, के गर्नु। अहिले साथीहरू हामीले चाहिँ मकै छरेर पनि सकियो, अब 5 बज्न लागिसक्यो। यहाँ हिँडेको छ गोरु, त्यो आउँदै होइसिन्छ मेरो बुढो, अनि हामी चाहिँ हिँडेको। घर गएर देखाउँछु मेरो बाबुले के गरिरहेछ। लौ न, 8 बजे 9 बजे छोडेको मान्छे अस्ति जाँदाखेरि बोल्दिनँ, बुवाजीसँग पनि बोल्दिनँ, मुवाजीसँग पनि बोल्दिनँ भन्दै थियो, अझ पनि त्यही भन्छ हौ साथीहरू। उठ्दै नउठ्ने दुध खान पनि भएर अरू चाहिँ मैले देखाउने गर्छु साथीहरू, हेर्दै गर्नु होला हस्। हामी चाहिँ यसरी हिँडिरहौँ साथीहरू, बुढो म हिँडिरह अगाडि अगाडि, गोरु हिँड बिचरा गोरु छ क्या, बुढो भएर हो क्या, माया लागेको मलाई त। मैले फेरि अस्ति के सानो बुवा कुकुरलाई के मासु र भात खान दिएँ नि त, आफूले रस उसो गरेर झन् रस मुसेर दिएँ दुइटालाई। अनि भाँडा माझ्ने बेला त आउँछ के अरे मिठो हालिदियो के भाँडा के त्यो लप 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 गर्ने क्या, अनि कुच्चो त्यो डाडुले यस्तो हानेको त खन्चाङ खन्चाङ गरेको होइन। पछि त मलाई त कति त माया लागेको, आइज यहाँ आइज त भनेर फेरि म सारिदिएको त हिँड्यो। अझ यसो यसो गरी गरी हिँडेको थियो। पछि त हिँड्छ है चिहान, कति माया लागेको।
त्यो अर्को त्यो बुढोलाई बरु पानी दिनुपर्छ।
साथीहरू, हामी चाहिँ यहाँ आएर बसिरहेको छु।
गयो ग्यास भनेको त झन् राम्रो झन्।
ग्यासको चुल्हा धुनु पर्छ नि त,
ग्यासको चुल्हा क्या यसरी आगो बोल्ने, त्यसलाई धारै धोक्यो।
धुनी चाहिँ धुनी अनि सुकाउने हो का।
अँ हो, त्यहाँ सुकाएँ।
मजाले जालीले उस गर्ने अनि सुकाइदिने।
अँ
त्यो त ढोको ढोइ गर्नुपर्छ।
कहाँ आयो अरे?
अघि नै हो कि मर्दै होला आयो भनेको।
ऊ गराउँदा नि फेरि हजुर हजुरले ठाउँमा त होला नि त। ए सानो भाइ
कहाँ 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 दाइ,
बमेला पनि बोलाएको त्यहाँ पार्टी बनाउनु माइलामा
कसको घर?
बनाउनु जान्नु पर्छ, मिठो हुन्छ।
झाँतीबिती जाने छन् क्या टाउको बनाउने, हड्डी झट्टी छुट्याएर मासु निकाल्ने।
एकचोटि हजुरले होइन र इन्डियामा लिएर आएको के को मासु अमिलो अमिलो मिठो भएको थियो, तल कोदोको खाएको।
त्यही पूजाको उसको दिन छन्।
टाउकाको
अचार अचार
अँ क्या
टाउकाको सिठी लाएर अनि त्यहाँ भुटेर अनि डब्बा खाँदेको अचार बनाएर ल्याएर।
यहाँ पनि काममा त म थोरै परेछु, कहिले खन्नु परेछु, कहिले जोत्नु परेकै छु।
होइन के उसको अनि के भपार लैजाने क्या, दिदी आउनुभयो भने दुईवटा भपार एउटा लैजान्छौँ क्या हामीले।
बाउसो मरियो आएको।
हो क्या, मिलाएर पाइन्छ नि टाउको।
कति बेला आउने कति बेला
दिल्लीमा त 250।
उति बेला हो मर्दी आयो भनेको बुवाले 2 घन्टा लाउँछ भनेपछि नि आयो।
बुवा त गइदियो क्या, रोडा बाटोमा गयो क्या, कहाँ गयो?
किनभने बाटाघर बस्ने बुहारीले ल्याउनु गएको
टाउकोले अब दाउरा खोज्दै भनेर गएको।
होला त, मकैमा त छरेर
अँ जल्दा नि खोज्ने एकैछिन डेलै भयो
दुईजनाले
पातलो भयो क्या, दुधै रहन्छ। आज सेतुले
होइन, एकदम ठिक छ।
के हुन्न होला नि, आज जुस खान मन लाग्यो होला नि उनीलाई।
दिएको क्या त
ल thank you.
थोरै छ है।
केही हुन्न। ए
कुमारी चिया
होइन, मैले त भर्खरै खाएको, भर्खरै पकाएर
हाम्रो चिया
त्यसले त खाएको
खाएको।
र पर्दैन नास्ता त
भुजा
भर्खर त्यो ऊ खाएको बुढाको भात र ऊ
भएको, यो चिया न खानै लगेको अनि मुही लगेको थियौँ के, त्यही भएर चिया लगिएन
कसका नि घर पारेको हो।
घरैबाट।
होइन उसको
होइन घर त भैँसी दुना भए पो।
घर
ए सूर्य कहाँ पारे?
खाएको भैँसी
हाम्रो खाएको
दुध कहाँ ल्याउने?
कहिले ल्याएर भ्याउने
अस्ति नै हो सानोलाई दुधै
सीतालाई
बुवाले खोजेको र अब कहाँ पाइन्छ कि
नभएर हैरान।
अब किन्ने यार्ने नि अर्को।
भन्नु एउटा त छ अर्को कहाँ
किन्ने हो पाए त
ए
भोक्तर छ कहाँ
दमाई गुन्डीमा कार्तिकमा बिहाको केमा बिहाको छ अर्को गुन्जी छोरोको त्यो पहिला लगाएको साले त्यही बिहाको हुन्छ नि बरु पैसा दिएन।
हाम्रो पहिल्यै लगेको नि त, पहिला लगेको भैँसीको त यहाँ लगेको भैँसीको त कहाँ पैसै दिएन त नि।
ए हाम्रो यहाँ लगाएको भैँसी बिहा दुध दिँदैछ अरे।
त्यो त कहाँ लगाएर बेचिसक्यो, कता खाइसक्यो,
त्यही ल्याए त भयो क्या नि, ल्याउनु ल्याउनु
दिएन पैसा।
अँ त नि क्या देखेन का।
कहाँ ल
होइन के त्यही गयो कार्तिकमा बिहाको
पैसा दिएन।
अँ त्यही ल्याउने भनेर के
अनि त्यहाँ
ए
बुढा हेर्न जान्छ
तिनवटा पाल्न गोठा अटाउँछ,
ल्याइ त हाले हुन्छ नि।
दुईटा, अर्को दुईटा छ नि, यहाँ चाहिँ पाडी पनि छ।
दुईटा पाडी कत्रो छ
पहिला पहिला दुईटा भैँसी दुईटा गोरु अट्टी गरेको खै
अट्छ भैँसी गोठा त ठुलै छ, दुइटा भैँसी दुइटा गोठा
हो, कत्रो छ अरे।
खै कस्तो छ कत्रो
गोरु गोरु
कस्तो कति दिन्छ अरे बाउ दुध?
त्यही त दुध कति दिन्छ हेर्न जान पऱ्यो त्यसरी
थाहा छैन के।
मुठी पन्ध्र 2 महिना जति
आएर नि।
त्यो कामिल त
भयो त भइहाल्यो। बिहा रानो ला भए ठिकै हुन्छ कि।
जात्रा उस गर्छ
पाडा पनि मजाको भएछ क्या,
पाडी फाल्नु जस्तो छैन।
छैन र त नि मलाई, छैन र त नि मलाई त उहाँ म कस्तो त्यो फेरि बानी फेरि कति नराम्रो छ
कति राम्रो छ त पाडी।
स्योर बिहा गदा बुनी भयो यता गएर सँगसँगै जस्तो हुने हो भने त्यसै बितायो।
हाम्रो पनि त बिताएर अर्का फेर भएर बिहाको नि।
हाम्रो त चार खेर हो
हो नि।
दाँत खसालेपछि बिहा पक्काउँदो रहेछ,
यो सित ब्याउने थियो नि त हाम्रो पहिला त ल्याउने भएन
अँ हाम्रो नि त त्यसले बच्चा 18 महिना 19 महिनाको भएको थियो पर मैले रागो खोज रागो खोज रागो लगाइदिउँ भनेर लगाइदिएको।
दाँतै फेरि थिएन यसले राँगोलाई। हो त नि, भ्याउँदैनन् क्या, छल्छन्।
होइन त नि दुई तिनचोटि होइन दुनाले त छलेन, त्यो अर्कोले पाडीले दुना त भयो।
त्यो दुनाले छलेको होइन पाडी। ए
कति मिठो भयो चिया त।
ए यहाँ पाखो लाएर मर्छु हुँदैन के हो।
हाम्रो बुढा पुगेछन् क्या उही
कहाँ?
उही सेराका।
ए।